समग्रमा कस्तो लाग्यो फिल्म तपाईँलाई?
समग्र
सबैभन्दा बेस्ट अभिनय चाहिँ कसको लाग्यो त तपाईँलाई?
फाइटमा आमामामा होइन त, प्रभासको फाइट बरु त्यति बबाल देखिँदैन, अमिताभ बच्चनको फाइट हेर्दाखेरि आमामा कडा।
हो त नि।
यो फिल्म त अझै भन्ने भने 2D भन्दा नि सर 3Dमा हेर्न चाहिँ मजा आउँछ कि फिल्म।
हो, मजा आउँछ। 3D पर्सन हो।
आमामामा कस्तो डेन्जर भिलेन हो क्या।
हो त। अनि के छ भोलिको दिनमा भनेपछि 100% पुरै हलेले खाला त?
हलरको पनि बिजनेस हो, व्यापार गर्ने हो, उनीहरू पनि सेवा गर्न बसेको होइनन्, त्यहाँ पैसै कमाउन बसेको हुन्।
हो हो।
त्यो भएपछि जुन फिल्ममा मान्छेको क्रेज हुन्छ, जुन फिल्म जनताले हेर्छन् त्यही फिल्म चाहिँ लाई सोधिने हो। अब
अनि फिल्मको नराम्रो पक्ष चाहिँ तपाईँलाई के लाग्यो त?
होइन, यसो गुन्डाहरूलाई अलिअलि त पिट्नुपर्छ नि, त्यसै उड्ने कि गुन्डाहरू त।
घरि घरि मलाई निन्द्रा लाग्यो भने घरि के नि होइन?
कता कुनै कुनै ठाउँमा अलिक बोर फिल हुन्छ कि सर, अलिकति बढी कमेडी गरेको जस्तो टाइपको, एक्सन अलिकति धमाकेदार नदेखाए जस्तो भयो। हाम्रो स्क्रिप्चरमा त भगवान्को त लगभग एक हिसाबले त बाबा आमाको त पुरै डिटेलै दिएको छ नि त, त्यो अनुसारले थोरै जोडेको भए अलिकति हुन्थ्यो।
राम्रो हुन्थ्यो होइन? हो।
ब्रह्मानन्दनको कमेडी पनि अलि भएन। तपाईँलाई हाँसो लाग्यो ब्रह्मानन्दको आज?
ब्रह्मानन्द पनि हो, यो खै के हो कुनि ब्रह्मानन्दको खासै त्यस्तो अलिकति मजा आएन के।
त्यसै भिलेन पनि कहाँबाट आएका हुन्, के हो कसो हो केही पनि थाहा छैन।
कल्की 2898 AD हामी हलमा हेरेर आइसक्यौँ है। हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु है, यो फिल्म चाहिँ हेर्नै पर्ने फिल्म छ है। यो हरेकले हेर्नै पर्छ, किन भन्दा विशेष गरी हाम्रो कलाकार, निर्माता, निर्देशकहरूले पनि यो फिल्म हेर्नुपर्छ होइन। विदेशीहरू कति अगाडि बढिसके, यानि इन्डिया कति अगाडि बढिसक्यो टेक्नोलोजीको हिसाबमा पनि। अब यस्तो खालको फिल्म हामीले पनि बनाउने पहल गर्नुपर्छ भनेर हरेकले यो फिल्म हेर्नुपर्छ है। साँच्चीकै यो फिल्म कस्तो छ त, यसको राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ, चलचित्र कस्तो तालले गइरहेको छ, यी सम्पूर्ण कुराहरूको जानकारी आज हामीले दिनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि कल्की 2898 AD हेर्नुभयो नि तपाईँले है, समग्रमा कस्तो लाग्यो फिल्म तपाईँलाई
हजुर हजुर, हेरेँ सर, हेरेँ। समग्रमा फिल्म त बबाल छ सर, फिल्म त एकदमै बबाल, लास्टै बबाल छ फिल्म चाहिँ।
है?
समग्रमा जो सुपर फिल्म एकदमै।
है।
हजुर।
अनि अब चलचित्रभित्र अब इन्डियाका सुपरस्टार होइन, त्यही माथि अब साउथ इन्डियाका सुपरस्टारहरू छन् होइन, सबैभन्दा बेस्ट अभिनय चाहिँ कसको लाग्यो त तपाईँलाई?
मलाई फिल्मभित्र सबैभन्दा बेस्ट अभिनय चाहिँ अश्वत्थामाको रोल गरेछ नि अमिताभ बच्चन।
अमिताभ बच्चन।
अमिताभ बच्चनको रोल अब यो बुढेसकालमा हेर्नु त, नेपालमा महानायक राय समाललाई रोल दिइँदैन अझै अहिले फिल्म त बबाल रोल खेले त्यो प्रभाससँगको फाइटमा आमामामा होइन त, प्रभासको फाइट बरु त्यति बबाल देखिँदैन, अमिताभ बच्चनको फाइट हेर्दाखेरि आमामा कडा
हो त नि। हो हो त नि। अनि त्यो अमिताभ बच्चनको त्यो भोइसहरू होइन यताउता।
भोइस, उनको त्यो फाइट गराई, उनको त्यो स्टाइल आमामा लास्टै कडा लाग्यो मलाई त। सबसे बेस्ट लागेको यो फिल्मभरिमा चाहिँ अमिताभ बच्चनको रोल चाहिँ बबाल लाग्यो।
अनि हलमा पनि हेर्नु न, लगभग कति धेरै मान्छे थिए हलमा है। आमामा सिटी र ताली त कति बजे कति बजे के, जब जब अमिताभ बच्चन आउँछन्, प्रभास आउँछन् होइन, एक्सन आउँछ, त्यसपछि सिटी बजेछ, ताली बजेछ।
हो हो, लास्टै लास्टै बज्यो सिटी ताली। अब यो त पहिलेदेखि क्रेज एकदम हाइप बनाएको मुभी थियो, हलमा पनि लास्टै राम्रो हाइप देख्न पाइयो। जस फर्स्ट डेमै चाहिँ यस्तो राम्रो हुनु चाहिँ जस ठिक छ, राम्रो हो।
धेरै राम्रो।
हजुर
अनि कस्तो भन्दा अब हामीले हेर्न जानभन्दा अगाडि अलिकति कन्फ्युज थियौँ नि त होइन, फिल्म राम्रो होला नहोला के होला होइन।
हो
अब प्रायः जसो हिन्दी फिल्महरू फेरि त्यस्तै त्यस्तै हुन्छ नि त।
हो
तर फेरि एउटा मैले के सोचेको थिएँ भन्दा सर होइन, साउथ इन्डियनको कलाकारहरू भएपछि साउथ इन्डियाबाट बनेको फिल्म हो नि त यो त होइन, यो बबाल छ है, हिन्दी फिल्म जस्तो हुन्न भनी चाहिँ मैले सोचिरहेको थिएँ कि, तर जस्तो सोचेको थिएँ त्यस्तै भयो फिल्म है।
हो हो हो।
फिल्मभित्र एकदमै राम्रो पक्ष यसो भनिदिनुहोस् न।
यो फिल्मको राम्रो पक्षहरूलाई म सुरुदेखि केलाउँछु है। यो फिल्ममा चाहिँ के छ भने सर, यो फिल्ममा चाहिँ अब राम्रो नराम्रो हामी त दुइटै दिन्छौँ होइन, हामीलाई चित्त नबुझेको कुराहरू पनि दिन्छौँ, राम्रो पक्ष पनि दिन्छौँ। अब नराम्रो पक्षको कुरा गर्नुभन्दा अगाडि म राम्रो पक्षको कुरा गर्छु। यो फिल्मको राम्रो पक्षहरू चाहिँ यो फिल्मको कथा चाहिँ एकदम कनेक्टेड गरिएको छ कि कहीँ पनि कुनै चिज चाहिँ एकदम बाहिरबाट एकदमै हुन्छ नि बनावटी कुराहरू ल्याएर चाहिँ जोडिएको छैन। पुरै हाम्रो शास्त्रमा लेखिएको कुराहरूलाई धेरै चाहिँ समेट्ने प्रयास गरिएको छ।
हो
महाभारतदेखिको कथालाई चाहिँ समेट्ने प्रयास गरिएको छ। एकदमै राम्रो लाग्यो मलाई त्यो चाहिँ, किनभने म आफै पनि महाभारत पढेको छु अलिअलि होइन, हेरेको छु।
हो हो।
अब श्रीकृष्णको कहानीहरू जुन हामीले हेरेर सुनेको पढेको छ नि, त्यो कुरालाई पनि यो फिल्ममा मिसाएको चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि। स्टार्टिङमा चाहिँ जुन महाभारतको युद्धदेखि चाहिँ सुरु हुन्छ नि कथा होइन, जुन अश्वत्थामाको मणि खोसिएर चाहिँ जुन अब अर्को युगको सुरुवात हुन्छ त्यसपछि होइन, द्वापर युग अन्त्य भएर कलियुगको सुरुवात हुन्छ। त्यसपछि कलियुगको अन्तिमसम्म चाहिँ अश्वत्थामा चाहिँ बाँचेर चाहिँ कल्की अवतारको प्रतीक्षा गर्नुपर्ने अवस्था जुन छ नि, त्यहाँदेखि कथा कनेक्ट गरेको चाहिँ मलाई एकदमै त्यो बेस्ट पार्ट हो त्यहाँनिर लाग्यो है। एकैचोटि कता कता चाहिँ गुन्डाहरू देखाउने यता गरेको भए त्यति कनेक्टेड हुन्थेन।
हुँदैन।
अब त्यो पुराण अनुसारको कथा कनेक्ट गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो।
गर्दाखेरि चाहिँ हो।
आदिपुरुष फिल्म आएको थियो नि योभन्दा पहिला प्रभासको, त्यसमा अलिकति त्यस्तो गर्न प्रयास गरिएको थिएन कि अलिकति बनावटी कुरा बढी ल्याइएको थियो भने यसमा चाहिँ मोडर्नाइज तरिकाले चाहिँ
हो अँ
प्रस्तुत गर्ने प्रयास गरिएको छ जुन स्टोरीलाई होइन।
अँ अँ
एकदमै त्यो चाहिँ मलाई राम्रो लागेको, एक त कथावस्तुलाई कनेक्ट गर्ने स्टाइल राम्रो लागेको छ। अनि दोस्रो कुरा मलाई एकदमै राम्रो लागेको भनेको यो फिल्मको चाहिँ जुन चाहिँ फिल्म सेट जो भिएफएक्सहरू युज गरिएछ नि, यो फिल्ममा त एकदमै हलिउड स्टाइलकै रहेछ यो फिल्म त।
एक्सन त पुरै हलिउडै भन्दा पनि हुन्छ है।
यसको लागि त खर्च त भयङ्करै गरियो होला सायद है।
अब
अब त्यो हलिउडको जस्तो चाहिँ फिल्म सेटहरू बनाइएको छ, त्यो एडिटिङ गरिएको छ, त्यो अनुसारको सबै एकदमै खर्च गरेर बनाइएको जस्तो लाग्यो है।
हो
कुनै पनि काहीँ पनि क्वालिटीमा चाहिँ चुकेको छैन कि, काहीँ पनि लो क्वालिटीको बनाउने प्रयास गरिएको छैन, एकदमै हाई क्वालिटीको दिने प्रयास गरिएको छ।
हो गरेको छैन। अँ
त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। एकदमै अब यस्तो खालको फिल्म होइन इन्डियामा बन्न थालिसक्यो है, अब नेपालमा पनि यस्तो खालको फिल्म यति यही क्वालिटीको नआए पनि लगभग लगभग होइन राम्रो यस्तै खालको फिल्महरू, नयाँ नयाँ कन्सेप्टको फिल्महरू नेपालमा पनि आयो हुन्थ्यो भन्ने टाइपको एउटा मलाई त्यहाँबाट लाग्यो।
अँ अँ हो त नि, आयो हुन्थ्यो होइन।
यो फिल्मको मलाई राम्रो लागेको पक्ष भनेको दोस्रो पक्ष चाहिँ यो फिल्मको चाहिँ मलाई एकदमै राम्रो लागेको चाहिँ यही यसको भिएफएक्सहरू अनि जुन साउन्डहरू आउँछ नि, जुन फाइटहरू हुँदाखेरि विशेष गरी अमिताभ बच्चनलाई देखाउँदा अनि प्रभासको जुन फाइटहरू आउँदाखेरिको जुन साउन्डहरू छ, अनि जुन चाहिँ अब कल्कीको आमाको रूपमा जुन खेल्नु भएको छ दीपिका पादुकोणले, उनले खेलेको त्यसमा पनि एउटा साउन्ड आउँछ नि, एउटा ब्याकग्राउन्डमा चाहिँ मन्त्रहरू आउने यताउता होइन, यस्तो चाहिँ यो साउन्ड पनि एकदमै बबाल बिजिएमहरू राखेको है।
अँ लाग्यो। अँ अँ
त्यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ। एकदमै कथा त राम्रो थियो नै, यसको चाहिँ हेर्दाखेरि पनि आँखालाई पनि बडो चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ भिएफएक्सहरू राखेर चाहिँ एडिट गरिएको छ।
हो अँ
एकदमै भिएफएक्स त यसको हाई क्वालिटीकै छ। यो फिल्म त अझै भन्ने भने 2D भन्दा नि सर 3Dमा हेर्न चाहिँ मजा आउँछ कि यो फिल्म।
हो मजा आउँछ। हो
3Dमा हेर्ने हो भने पुरै हामीले त्यो आउट अफ the world हुन्छ नि, हाम्रो संसारभन्दा बाहिरको कुरा एक्सपिरियन्स गर्न सक्छौँ।
हो हो सकिन्छ।
त्यस्तो खालको चाहिँ फिल्म सेट बनाएर चाहिँ त्यस्तो खालको भिएफएक्सहरू युज गरेर चाहिँ फिल्म बनाइएको छ।
हो
त्यो चाहिँ एकदमै टप नच क्वालिटीको छ।
सही सही। अब यो
अनि अर्को पक्षहरू पनि म भन्छु है। अर्को तेस्रो पक्ष मलाई राम्रो लागेको भनेको चाहिँ यो फिल्मको राम्रो लागेको अर्को तेस्रो पक्ष चाहिँ मलाई क्लाइमेक्स पनि बबाल लाग्यो। क्लाइमेक्स बबाल छ यो फिल्मको।
हो
एउटा अब क्लाइमेक्स त म भन्दिनँ तपाईँहरूलाई, फेरि त्यो हेर्न मजा आउँदैन होइन।
मजा आउँदैन होइन।
लास्टमा चाहिँ एउटा यस्तो राम्रो क्लाइमेक्स छ कि त्यो क्लाइमेक्सले गर्दा पुरै फिल्म वाउ बनेको छ।
फिल्म नै पुरै ब्लकबस्टर हुने भयो कि त्यही क्लाइमेक्सले गर्दाखेरि नै के।
लास्टको क्लाइमेक्स त सुपर्ब क्लाइमेक्स, बब्बाल क्लाइमेक्स है। हामीले प्रभासलाई के सम्झेको हुन्छ के निस्किन्छ भन्ने टाइपको चाहिँ क्लाइमेक्स छ।
हो अँ
अब के निस्किन्छ त्यो जान्नको लागि त तपाईँहरू हलमै गएर हेर्नुपर्छ होइन। क्लाइमेक्स चाहिँ यस्तो सुपर्ब बनाएको, यस्तो राम्रो छ। अनि यो चाहिँ क्लाइमेक्सको पाटो पनि भयो। अनि चौथो मलाई यो फिल्मको भिलेन छ नि, भिलेन आमामामा कस्तो डेन्जर भिलेन हो क्या।
कमल हसन हो हो त नि।
यस्तो भिलेन त कुनै फिल्ममा, जुन फिल्ममा नि प्रायः दाढी पालेको होइन, त्यो रेउसे फ्याउसे चाहिँ हुन्छ नि, हेर्दै चाहिँ त्यो सडक छाप जस्तो टाइपको गुन्डाहरू मात्रै देखिन्थ्यो प्रायः होइन।
अँ
तर यसमा त टक्ला होइन, अर्कै टाइपको पातलो छ है, तर यसको दम आमामा पातलो, अनि त्यो शरीर त हड्डी हड्डी मात्रै भएको छ बुढो टाइपको होइन, तर दम यस्तो छ कि त्यो भिलेनको, त्यो भिलेनलाई देखेपछि तपाईँको हुन्छ नि शरीर जिरिङ जिरिङ हुन्छ।
यसमा त पुरै होइन। अँ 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 अँ
त्यस्तो धेरै रोल पनि छैन भिलेनको, लगभग 5 मिनटको होला, 5 मिनट 10 मिनटको रोल होला, एक दुई ठाउँमा छ रोल, लास्टमा र बिचमा एकचोटि छ।
अँ छैन। अँ
तर त्यसको वेट यति छ नि, त्यो भिलेनलाई हेर्न चाहिँ तपाईँ आतुर हुन्छ, कति बेला आउला, कति बेला यसो भिलेनलाई देखाइदिएला भन्छ, त्यस्तो खतरनाक भिलेन चाहिँ यसमा बनाएको छ है।
आतुर हुन्छ कति बेला यसो भिलेनलाई हेरेर पाए हुन्थ्यो जस्तो लाग्छ कि हो।
अब पार्ट टूमा त के होला यसको त कल्पनै गर्न सकिन्न, डेन्जरै होला।
हो पार्ट टू त झन् बवाल होला है अब।
अब यो कस्तो टाइपको भने बाहुबली 1ले बाहुबली 2को हाइप बनाए जस्तै कल्की 1ले कल्की 2को लागि हाइप बब्बाले बनाएको छ।
अँ
कल्की 2ले त झनै योभन्दा नि फाँडेर राख्छ कि भन्ने चाहिँ जे अनुमान लाउन सकिन्छ।
हो हो
मलाई चौथो पाटो राम्रो लागेको भनेको यसको भिलेन बबाल लागेको है। र पाँचौँ पाटो मलाई राम्रो लागेको भनेको यसको म्युजिक पार्ट पनि राम्रो छ।
राम्रो छ।
म्युजिकहरू पनि एकदमै कनेक्टेड टाइपको म्युजिक छ, एकदमै राम्रो बिजिएमहरू युज गरिएको छ, गीत सङ्गीतहरू एकदमै राम्रो छ।
लगभग गीत सङ्गीतहरू पनि राम्रो छ फिल्मको होइन।
जुन गीतहरू त अब अलिकति थोरै भगवान् टाइपको गीतहरू चाहिँ पनि छ होइन, यस्तो राम्रो लाग्यो मलाई गीतहरू, गीत सङ्गीतको पाटो। र छैटौँ मलाई पाटो राम्रो लागेको भनेको यो फिल्मको चाहिँ जुन छ नि कलाकारहरूको जुन अभिनय के, अभिनय सशक्त छ सर, अभिनय बबाल छ, एकदमै बबाल छ।
हो
अब यसमा विशेष गरी चाहिँ अब कस्तो सेटहरू बनाइएको छ होइन, त्यो ठ्याक्कै त्यो एउटा हुन्छ नि यो संसारको अन्त्य हुने बेलातिरको चाहिँ मान्छेहरू कस्तो जानवर हुन्छन्, कस्तो लेभलको हुन सक्छन् भन्ने कुराको परिकल्पना गरेर त्यो बनाइएको छ नि।
ल
विशेष गरी यो फिल्ममा तिनवटा वर्ल्डलाई देखाइएको छ। मैले यो फिल्म हेर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ यसको बारेमा होइन।
अँ अँ
एउटा चाहिँ काशीको वर्ल्डलाई देखाएको छ, जहाँ चाहिँ दुखी हुन्छ हामी जस्तै पब्लिकहरू बस्छन्। र दोस्रो वर्ल्ड छ कम्प्लेक्स भन्ने छ, जुन चाहिँ एउटा राक्षसी प्रवृत्तिका व्यक्तिहरू हुन्छ नि, शासन गर्ने व्यक्तिहरू बस्छन्, जसले पुरै पृथ्वीलाई नै शासन गरेका हुन्छन् होइन। तेस्रो वर्ल्ड भनेको सम्बाला भन्ने छ होइन, जहाँ चाहिँ एकदम साधु पुरुषहरू, साधु व्यक्तिहरू बस्छन्, एकदमै धर्मात्मा व्यक्तिहरू बस्छन्, जो चाहिँ भगवान् कल्की आउँछ भनेर चाहिँ भगवान् कल्कीको चाहिँ प्रतीक्षामा बसिरहेका छन्। उनीहरू चाहिँ रेबेलियन भनेको चाहिँ, रेबल भनेको चाहिँ हुन्छ नि विरोधमा आउने, जुन त्यति बेलाको तात्कालीन शासक जुन के भन्छ कि सुप्रिम भन्ने चाहिँ शासक छ, उसको चाहिँ विरोधमा चाहिँ विरोध गर्ने चाहिँ क्रान्तिकारीहरू चाहिँ सम्बालामा बस्छन्। हो, यो तिनवटा वर्ल्डको चाहिँ कथा चाहिँ एकदमै राम्रो कनेक्ट गरिएको छ है। प्रत्येक वर्ल्डलाई चाहिँ जस्तो आवश्यकता हो त्यो अनुसारको रिक्वायर अनुसार चाहिँ ठ्याक्कै त्यस्तै बनाइएको छ होइन। अब हामीलाई लाग्छ कम्प्लेक्स भनेपछि एउटा हुन्छ त्यति बेलाको शासकको संसार कस्तो होला, पुरै टेक्नोलोजीमा चाहिँ एडभान्स हुन्छ होला भन्ने लाग्छ हामीलाई, किनभने अहिलेको टेक्नोलोजी यस्तो छ भने त्यो भविष्यको टेक्नोलोजी त एडभान्स हुनै पऱ्यो, तर त्यो देखाइएको छ, एडभान्स टेक्नोलोजी, रोबोटिक टेक्नोलोजी देखाइएको छ होइन, पुरै विद्युतीय उपकरणद्वारा चाहिँ सञ्चालित चाहिँ एउटा वर्ल्डलाई देखाइएको छ नि। अनि त्यति बेलाको समयमा चाहिँ के भन्छ, पापको चरम सीमा भएर मान्छेहरू अत्यन्त दुखित अवस्थामा पुगेका हुन्छन् भन्ने कुरा पनि देखाएको छ। त्यो चाहिँ काशीमा देखाइएको छ नि त होइन। त्यो कुरा पनि एउटा हाइपोथेसिसलाई राम्रोसँग प्रेजेन्ट गरिएको छ। र अर्को सम्बाला भन्ने चाहिँ जुन एउटा हिमालयन एरिया हो, हिमालको दृश्य चाहिँ अलिक त्यहाँ राखिएन होइन, ठिकै छ, तर सम्बाला एरियामा चाहिँ हिमालयनभन्दा माथिल्लो जुन माथि मान्छेको पहुँच नहुने एरियामा चाहिँ महापुरुषहरू बस्छन्, जहाँबाट चाहिँ कल्की भगवान्को लागि चाहिँ एउटा सपोर्ट गर्ने व्यक्तिहरू चाहिँ महापुरुषहरू आउनेछन् होइन, जसमध्ये अश्वत्थामा एउटा छन् होइन, यस्तै यस्तै विभिन्न चाहिँ महापुरुषहरू छन्। त्यो कुराहरूलाई पनि एकदम कनेक्ट गरिएको छ। फिल्मको सेट जुन बनाइएको छ नि भिएफएक्सहरू युज गरेर, त्यो चाहिँ मलाई एकदमै हाई क्वालिटीको एकदमै राम्रो लाग्यो सर। यो फिल्मको ओभरअलमा भन्नुपर्दा फिल्म एकदमै बबाल फिल्म बनेको रहेछ। जस ट्रेलर हेर्दा यस्तो फिल्म हो जस्तो लाग्थेन, तर हलमा गएर हेर्दा चाहिँ सोचे भन्दा चाहिँ धेरै राम्रो मैले पाएँ।
धेरै राम्रो रहेछ फिल्म। सही हो, सही हो। अनि यसको बजेट चाहिँ कति छ सर यो फिल्मको?
यो फिल्म त सर धेरै बजेटको छ, यो त लगभग 500-600 करोड 600 करोडको आसपासको बजेटमा बनाइएको भन्ने फिल्म सुन्नमा आएको छ यसको होइन। ल लगभग होला पनि, किनभने यो फिल्म धेरै खर्च गरेर बनाइएको छ। तपाईँ हलिउड स्टाइलको जुन छ नि कुराहरू सबै कुरा राखिएको छ कि त्यो कारहरू हेर्नु त उड्ने कारहरू होइन, त्यो तपाईँको कार हेर्नु त पहिला उड्ने, त्यसपछि पुरा रोबोट बन्ने त्यही कार होइन, अनि त तपाईँको गाडीहरू पनि पुरै उड्ने खाले गाडीहरू होइन, अब रोबोटहरू ठुल्ठुलो गाडीहरू उडाएको छ होइन, पुरै एउटा वर्ल्डै छुट्टै बनाएको
हो त नि। हो त। जति पनि टेक्नोलोजीको कुराहरू छ सबै हालेछ कि होइन?
सब हालेको छ। त्यो कम्प्लेक्सहरू नि एउटा पुरै छुट्टै त्यो अर्कै संसारको वर्ल्ड बनाएको छ होइन।
हो हो
अनि गुन्डाहरू हेर्नुहोस् त, त्यो भिलेनहरूको सैनिकहरू हेर्नुहोस्, सब चाहिँ बबाल बबाल चाहिँ त्यो त यो फिल्ममा त सर धेरै नै लगानी गरिएछ सर।
हो, धेरै लगानी गरेको छ।
यो त चान्चुन लगानी गरेर बनाउन सकिने फिल्म होइन यो। यसको त भिएफएक्सहरूमा त यति धेरै खर्च गरिएको छ कि अब त्यो त हामीले चाहिँ अब सायद एकदमै कल्पना गर्न सकिँदैन कि यो 600 करोड त लगभग लगभग यसमा गरेको छ, त्यो देखिएको छ, त्यो अनुसार क्वालिटीको देखिएको छ।
अनि फेरि अब कति फिल्महरू चाहिँ अब अनि फेरि कति फिल्महरू अब यो पैसा धेरै खर्च गर्छन् तर फिल्ममा क्वालिटी हुन्न नि त होइन, कन्टेन्टमा क्वालिटी हुन्न नि त होइन।
योभन्दा अगाडि आदिपुरुष फिल्म आएको थियो नि प्रभासकै, त्यो पनि 600 करोडको फिल्म थियो नि त, तर त्यसमा क्वालिटी थिएन नि सर, त्यो अलिकति कार्टुन टाइपको देखिन्थ्यो कि भिएफएक्सहरू पनि कस्तो भयो, कार्टुन टाइपको भयो। हेर्दा धेरै विरोध गरे नि, धेरै विरोध गरे।
कतिले विरोध पनि गरे त्यसको।
त्यो फिल्म सुरुमा कमायो, पछि चाहिँ त्यसले राम्रो कमाउन सकेन। तर कल्की मुभीमा चाहिँ त्यो सब कुराहरूलाई सुधार गरेर चाहिँ स्टोरीहरूमा पनि धेरै एउटा हुन्छ नि, धेरै चाहिँ स्टोरीहरू पनि कतै कहीँ कतै चाहिँ तपाईँको रफ देखिन्न यसको कथामा होइन, कहीँ रफ चाहिँ देखिन्न होइन, अश्लीलता पनि केही देखिएको छैन। एकदमै राम्रो परिवारसँग गएर हेर्न मिल्ने फिल्म छ।
मजाले परिवारसँग गएर हेर्न मिल्ने खालको छ फिल्म।
जुन अब विषयवस्तु एउटा कल्की भनेको त जे पनि हिन्दू धर्मावलीहरूको चाहिँ एउटा आस्थाको विषय हो नि त। अब भोलि पर्सि हिन्दू धर्मावली मात्र नभएर हरेक अब जुन जुन यो इस्टर्न छ नि, यो पूर्वीय संस्कृति छ नि, यसमा चाहिँ भविष्यमा भगवान्को एउटा अवतार हुन्छ भन्ने एउटा कन्सेप्ट छ नि त। हो, त्यो हिसाबले चाहिँ अब यो एउटा आस्थाको विषयलाई उठाएको छ, आस्थाको कथा लिएको छ होइन, एउटा रिलिजियस स्टोरीलाई लिएको छ र त्यसलाई लिएर जे पाते गरेको भए त अलिकति हुन्छ नि मान्छेहरूको आस्थामाथि खेलबाड गरे जस्तो हुन्थ्यो नि त, तर त्यो गरेको छैन है, एकदमै त्यो राम्ररी कनेक्ट गरेको छ। जुन महाभारतको कथालाई पनि एकदम राम्रोसँग कनेक्ट गरेको छ, त्यो विषय चाहिँ मलाई एकदमै राम्रो लाग्छ।
भनेपछि अब नेपालमा पनि यो फिल्मले विश्वमा त धमाका मचायो होइन, नेपालमा पनि यसले तहल्कै पिट्ने छ है
हो, नेपालमा पनि सर यो फिल्मले 5-6 करोडभन्दा माथिको चाहिँ व्यापार
गर्ने देखिन्छ।
शनिबारसम्ममा गर्ला जस्तो लाग्छ मलाई। आजको दिनमा यसले 2-3-4 करोडको गर्ने देखिएको छ, शनिबारसम्म यसले 5-6 करोडभन्दा माथिकै व्यापार गर्छ।
हो
टोटल चाहिँ यो फिल्मले 10-15 करोड मजाले कमाउँछ जस्तो लाग्छ नेपालमा।
होइन, यसले लामो समयसम्म
भनेपछि नेपाली फिल्मलाई 10-15 करोड कमाउन हम्मे हम्मे छ, लाखैमा झरिरहेका हुन्छन् जहिले पनि। तर यी बलिउड फिल्म आएर यस्तो गरिदिएको छ। अब यो दुःखको विषय पनि हो, अब यसबाट सिक्नु पनि पर्छ हामीले होइन।
हो।
हाम्रो नेपाली फिल्मका निर्देशक निर्माताहरूले पनि सिक्नुपर्छ यस्तो क्वालिटीको फिल्म बनाउने भनेर। हुन त बजेट हुँदैन, त्यही पनि लो बजेटमै हाई क्वालिटीको कसरी बनाउने भनेर अझै केही सङ्घर्ष गर्नुपर्ने हो कि भन्ने चाहिँ पाठ पनि छ।
अब हो, अब आजको दिनमा मात्रै अब होइन लगभग 95% हल कब्जा गरेको थियो होइन। अब भोलि त 100% कब्जा गर्ने सम्भावना देखिएको छ है।
95% सम्भावना देखिएको छ।
अनि के छ भोलिको दिनमा भनेपछि 100% पुरै हल यसले खाला त
पुरै सो त खाइसकेको छ, सबै सो चाहिँ यसले पाएको छ र
खाइसकेछ। त्यही एउटा दुईवटा सो अब नेपाली फिल्मलाई नि दिनुपर्छ है भनेर एउटा बाध्यताले दिए जस्तो लाग्छ, देखाउनको लागि मात्रै, नत्र लगभग लगभग पुरै भनौँ न के भन्ने कल्कीमय नै भइसकेछ क्या नेपाल।
देखाउनको लागि दिए चाहिँ गरेको छ, कल्कीमय भएको छ सर। पुरै सो दिइसकेको छ र एकदमै पुरै सो दिएको भएर चाहिँ कस्तो छ भने अब यो फिल्म चाहिँ अब मान्छेको साथ पनि त्यतिकै पाइरहेछ, हलहरू अझै उत्साहित भएका छन्।
उत्साहित छन् अब।
किनभने हलहरूको पनि बिजनेस हो, व्यापार गर्ने हो, उनीहरू पनि सेवा गर्न बसेको होइनन्, त्यहाँ पैसै कमाउन बसेको हुन्।
हो हो
त्यो भएपछि जुन फिल्ममा मान्छेको क्रेज हुन्छ, जुन फिल्म जनताले हेर्छन् त्यही फिल्म चाहिँ लाई सो दिने हो।
हो
अब जतिसुकै जेसुकै भने पनि कल्की फिल्मलाई राम्रो चाहिँ दर्शकहरूको साथ पाएको छ नेपालमा पनि, भनेपछि यसको सो राम्रै पाउँछ यसले। अनि शनिबारको दिन त 100% अकुपेन्सी यसको स्योर हुन्छ।
हुन्छ। अब त्यो त स्योर हुने भयो, किन भन्दा अब पहिलो कुरा फिल्मको हाइप बवाल छ होइन, दोस्रो कुरा हल अब पुरै कब्जा गरेछ, तेस्रो कुरा मेन कुरा वर्ड अफ माउथ स्ट्रङ छ भनेपछि त अब सिद्धि हो कि।
त्यो चाहिँ वर्ड अफ माउथ यसको वर्ड अफ माउथ पनि राम्रो छ।
अब यसले त विश्व खाने भयो, अब नेपाल त खान्छ, अब नेपाल त खायो खान्छ नि यसले होइन, इन्डिया पनि पुरै खान्छ, विश्व खाने भयो यसले।
खाने भयो, खाने भयो, खाने भयो, खाने
अब भनौँ न यो फिल्म त अब एउटा हलिउड लेभलको छ नि त, हलमा गएर हेर्दा पनि यसलाई हलिउड फिल्मै भन्ने सोचिन्छ कि होइन।
हलिउड लेभलको हो हो हो
अब त्यो हिन्दी बोलेर मात्रै होइन, तर हलिउड लेभलकै छ फिल्म होइन।
छ छ छ
त्यही भएर पनि अब यो फिल्म बवाल रहेको छ होइन, एकचोटि हेर्नै पर्ने फिल्म छ त्यस।
हो हो।
अनि फिल्मको नराम्रो पक्ष चाहिँ तपाईँलाई के लाग्यो त?
नराम्रो पक्ष भन्नाले अब ठ्याक्कै नेगेटिभ पोइन्ट भन्न त मिल्दैन। अब यस्तो बिग हाइप मुभी होइन, यसरी दुःख गरेर बनाएको मुभीलाई हामीले नराम्रो भन्न त मिल्दैन। तर यसको केही कमी कमजोरीहरू हामीले प्रत्येक फिल्मको चाहिँ पोजिटिभ नेगेटिभ दुइटै ल्याएका हुन्छौँ है। यो चाहिँ तपाईँहरूको लागि हाम्रो चाहिँ विशेष रिभ्यू त्यही हो। हाम्रो रिभ्यू भनेकै त्यही हो, हामी केवल पोजिटिभ कुरा मात्रै गर्दैनौँ, केही कमी कमजोरी देखिएको छ भने हामीले देखेको चाहिँ फेरि तपाईँहरूलाई त्यो नलाग्न पनि सक्छ हो। हामीले मैले देखेको अनुसार चाहिँ मलाई कमी कमजोरी क्या लाग्यो भने प्रभासको जुन अगाडिको रोल छ नि, जुन हाफ टाइमभन्दा अगाडिको, त्यहाँनिर कता कता कुनै कुनै ठाउँमा अलिक बोर फिल हुन्छ क्या सर, अलिकति बढी कमेडी गरेको जस्तो टाइपको, एक्सन अलिकति धमाकेदार नदेखाए जस्तो भयो। हाफ टाइमभन्दा पछाडिको एक्सन छ नि जुन पछि जुन जान्छ नि अब लिनलाई, त्यो अब के छ कहाँ कथा त म भन्दिनँ तपाईँहरूलाई, फेरि सस्पेन्स खोले जस्तो हुन्छ। त्यो लिन गएको कथामा चाहिँ फेरि अलिकति एक्सन बबाल देखिएको छ। तर अगाडिको कथा छ नि जुन अब गुन्डाहरूसँग लड्छ नि उता के अरे कम्प्लेक्सबाट आएको गुन्डाहरूसँग, अलिक कमेडी टाइपको के यसरी समातेको छ, हाँस्दै हाँस्दै गरेको छ। अलिक हाँस्दै गरे पनि अलिकति एक्सन त देखाउनु पर्छ नि, पावर देखाउनु पर्छ नि, अलिकति ज्यान स्यान छ। बाहुबलीमा हेर्नु त कस्तो पावर देखिन्थ्यो उसको, उसले गरेको एक्सनहरू देख्ने बित्तिकै हाम्रो पुरै चाहिँ शरीरको रौँ खडा हुन्थ्यो नि, त्यस्तो टाइपको एक्सन चाहिँ अलिक देख्न पाइएन सर यसमा।
भयो।
त्यो चाहिँ मलाई अलिकति खल्लो लाग्यो थोरै, कता कता बोर पनि फिल भइरहेको थियो कि तपाईँको त्यो प्रभासको एक्सनहरू देख्दा त्यो हाफ टाइमभन्दा अगाडि।
अनि यो अमिताभ बच्चनले धोबी जति बेला पनि धोबी हानेको हाने गर्छन् कि हो यो?
होइन अमिताभ बच्चन त अब यस्तो हो नि त, अब अश्वत्थामाको रोलमा छ नि त नि, अश्वत्थामा भनेको चान्चुने होइन नि त, त्यही भएर पनि धोबी हानेको रोल त्यो देखाएको त मलाई फेरि चित्त बुझेको छ। तर जुन अमिताभ बच्चनभन्दा अरूसँग गरेको फाइट छ नि त्यो चाहिँ बडो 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 बोरिङ भयो।
अलिक बढी फाइट खेल्ने बेला बढी कमेडी गरे कि होइन?
कमेडी गर्ने होइन, यसो गुन्डाहरूलाई अलिअलि त पिट्नुपर्छ नि, त्यसै उड्ने कि गुन्डाहरू त।
घरि घरि मलाई निन्द्रा लाग्यो भन्ने, घरि के नि होइन फाइट गर भन्ने होला।
हो त्यस्तो गर्ने त्यो चाहिँ अलि मलाई थोरै थोरै चित्त नबुझेको, अलि पावर देखाएर बङ्का बङ पुटेको भए अलिकति थोरै चाहिँ अझै मजा आउँथ्यो कि भन्ने कुरा हो। अलिक खालि त्यो अब गुन्डाहरूले कुट्न लागेको बेला पनि हँसाएको हँसाइ गर्न खोज्ने, अनि फेरि हामीलाई हाँसो नलाग्ने, फेरि त्यस्तो चाहिँ अलिकति भएन। थोरै कमेडी टाइपले एक्सन गरेको पनि अलिक सुहाएन, किनभने उनको रोल अलिक दमदार टाइपको रोल छ कि, कमेडी भन्दा पनि उसलाई अलिकति सिरियसली गम्भीर भएर चाहिँ फाइट खेलेको बबाल देखिन्छ, त्यो चाहिँ मलाई लागेको थियो है।
हो सही हो सही।
एउटा मलाई त्यो हल्का चाहिँ अलिकति कनेक्टेड नलागेको एउटा त्यो। अनि अर्को मलाई अलिकति ऊ नलागेको भनेको थोरै चाहिँ हुन्छ नि प्रभासको रोलको अलिकति ब्याकग्राउन्ड देखाइदिएको भए अझै राम्रो हुन्थ्यो कि। उनको ब्याकग्राउन्ड त सामान्य त देखाइएको छ, तर अलिकति डेप्थमा उनको ब्याकग्राउन्डलाई चाहिँ खासै राखेको चाहिँ मलाई अलिकति लागेन। यो पनि मलाई थोरै अलिकति चित्त नबुझेको। प्रभासको भन्दा त मलाई अमिताभ बच्चनकै एक्सन मन परेको कारण पनि त्यही थियो कि थोरै प्रभासको एक्सनमा चाहिँ अलिकति थोरै कमी कमजोरी चाहिँ थोरै अलिकति मिठा अझै अझै बबाल दम चाहिँ मैले यसमा पाइनँ।
हो
अनि अर्को मलाई थोरै अलिकति के लागेको भनेको चाहिँ दीपिका पादुकोण। दीपिका पादुकोणको ब्याकग्राउन्ड के हो, उनी कहाँबाट आइन्, कसरी आइन्, उनी भगवान्को आमा बन्नु बन्ने सौभाग्य पाउनुको कारण के थियो, यो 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 कुराहरू पनि खोलिदिएको हुन त पार्ट टूमा खोल्ला सायद।
कारण के हो? खोल्ला।
अब के हो सबै कुरा यसैमै खोल्छ भन्ने छैन, पार्ट टूमा खोल्ला हो। एक अब दीपिका पादुकोणलाई चाहिँ अब उनमा चाहिँ प्रेग्नेन्सी त्यो टेस्ट गराएको थियो नि त, ल्याब टेस्टबाट भएको हो नि त।
हो।
अब के हो कसो हो, अब यो विषयमा चाहिँ हल्का अलिकति थोरै सस्पेन्सै राखेको हो कि अथवा के हो, यो विषयमा चाहिँ अलिकति थोरै खुलाएन जस्तो लाग्यो मलाई।
हो, अब फेरि त्यहाँ भगवानै पेटमा आउने भनेपछि अब त्यहाँ चान्चुन कुरा होइन नि त।
अब भगवान् आउने भनेपछि त त्यो चान्चुने कुरा त होइन नि त। अनि किनभने हाम्रो यता
आखिर दीपिका पादुकोण को हुन्, उनको पनि हल्का ब्याकग्राउन्ड पास्ट जो देखाएको भए राम्रो हुन्थ्यो होइन।
हो हाम्रो स्क्रिप्चरमा त भगवान्को त लगभग एक हिसाबले त बाबा आमाको त पुरै डिटेलै दिएको छ नि त।
हो
त्यो अनुसारले थोरै जोडेको भए अलिकति हुन्थ्यो, थोरै उनको ब्याकग्राउन्ड चाहिँ अलिकति राखिदिएको भए अझै बेस्ट हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो।
हो, जस्तो अब अमिताभ बच्चनको नि छ नि त ब्याकग्राउन्ड देखाएको छ नि त होइन, अब प्रभासको नि देखाएको छ है, अब लगभग तर दीपिका पादुकोणको चाहिँ अलिकति देखाइएन होइन।
अमिताभ बच्चनको ब्याकग्राउन्ड देखाएको छ, प्रभासको नि हल्का देखाएको छ, तर दीपिकाको देखाएन हो। त्यो मलाई हल्का चित्त नबुझेको, थोरै त्यो देखाइदिएको भए चाहिँ मजा आउँथ्यो कि, सुनमा सुगन्ध हुन्थ्यो कि। बरु प्रभासको त्यो कमेडी एक्सन राख्नुभन्दा बरु त्यो कुराहरूलाई जोडिदिएको भए अझै राम्रो हुन्थ्यो कि। उनी त सिरियस रोलै ठिक हुन्थ्यो कि यसमा।
हो, आजको फिल्ममा उनलाई अलि एक्सन चाहिँ एक्सन नहाँसिकनै एक्सन गरेको राम्रो देख्थ्यो कि, अलि बढी कमेडी गर्नलाई।
आजको जुन हो उनी कमेडी रोलमा बस्नु जरुरी छैन कि, उनी कमेडीमा त यता ब्रह्मानन्दन छन्। अनि ब्रह्मानन्दनको कुरा, ब्रह्मानन्दनको कमेडी पनि अलि भएन।
ब्रह्मानन्दम छ नि त।
तपाईँलाई हाँसो लाग्यो ब्रह्मानन्दनको आज?
ब्रह्मानन्दम पनि हो, यो खै के हो कुनि ब्रह्मानन्दमको खासै त्यस्तो अलिकति मजा आएन के।
त्यसै ताइनतुईको कमेडी दियो उनलाई त। ब्रह्मानन्दन आएपछि प्राय हामी हाँस्थ्यौँ के जुन फिल्ममा, तर यो फिल्ममा चाहिँ ब्रह्मानन्दन आएर तपाईँलाई हाँसो लाग्दैन, ए ब्रह्मानन्दन रहेछन् भन्ने मात्रै भएको छ, अरू हँसाउनु चाहिँ के हँसाएको?
खासै त्यस्तो केही पनि छैन।
तपाईँलाई हाँसो लागेन? हाँसो लागेन हो। यो पनि मलाई अलिकति चित्त नबुझेको। अनि अर्को कुरा भिलेनको पनि हल्का फुल्का ब्याकग्राउन्ड राखिदिएको भए अझै बवाल हुन्थ्यो होला।
हो।
भिलेन पनि कहाँबाट आएका हुन्, के हो कसो हो केही पनि थाहा छैन, एकै थोरै राखिदिएको भिलेनको पार्ट, भिलेनको पार्टलाई अलिक बढाइदिएको भए अझै बवाल हुन्थ्यो। किनभने
कमल हसनको अझै लगभग अझै लामो समयसम्म अलिकति थोरै देखाइदिनु पर्ने के।
हो 5 मिनटको, 5-6 मिनटको मात्रै छ भिलेनको रोल, यसमा 10-15 मिनट बढाएर उनको हल्का स्टोरी, उनको हल्का हल्का दम, उनको पावर, उनी कसरी त्यो लेभलमा चाहिँ शक्तिशाली भए भनेर हो त्यो कुराहरूलाई जोडिदिएको भए हुन त फिल्म धेरै लामो बन्थ्यो होला
फेरि अब यी सब कुराहरू जोडेको यो फिल्म धेरै लामो बन्थ्यो कि, सायद यी सब कुराहरूलाई चाहिँ पार्ट टूमा जोड्छ होला सर होइन।
होइन। कति यस्तो सायद जोड्ला है, त्यही कुरा चाहिँ हामीले अपेक्षा गरेको छौँ। तर यो कुरा मैले यो पार्ट वानमै चाहेको थिएँ कि वास्तवमा यो पार्ट टूमा त कल्की आएर चाहिँ अब जुन चाहिँ यो युगको अन्त्य गरेको कथा छ नि त पार्ट टूमा, त्यहाँ धेरै जोड्नुपर्ने कुराहरू छ नि त। पार्ट वानमा त्यो जुन अलिक बोरिङ पार्टहरूलाई कटाएर चाहिँ त्यो गरेको भए अझै राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ।
कटाएर चाहिँ हो, जस्तो यो ब्रह्मानन्दमको रोल खासै नराखिकन, ब्रह्मानन्दमलाई धेरै कमेडी नदेखाइकन होइन,
ओभरअलमा ब्रह्मानन्दनको बरु कमेडी नै केही भइराखेको भने त अलिक कमेडी नै भएन क्या यहाँ चाहिँ, त्यो भएन।
भएन अलिकति।
अनि यता प्रभासको अलिकति त्यो लेन्दी लामो एक्सन, अलि फेरि फाइट पनि छैन, गफे मात्रै बढी गरेको, हाँस्दै उ गरेको मात्रै टाइपको एक्सनलाई अलिक कटाएर चाहिँ अलिकति फाइट टाइपको, अलिकति डिस्युम डिस्युम अलिकति बवाल टाइपको हुन्छ नि, एउटा पावरवाला हुन्छ नि, आफ्नो शक्ति देखाएको फाइट राखेर यता भिलेनको पनि अलिकति कहानी बढाइदिएको भए, भिलेनको कथा पनि के हो, उनी कहाँबाट आए, कस्तो भिलेन कसरी भयो उनी, त्यो विषयमा पनि हामीलाई जान्ने चाहिँ इच्छा हुन्थ्यो कि। किनभने यहाँ मेन एट्र्याक्सन भनेकै को को थिए, एउटा चाहिँ अमिताभ बच्चन, अश्वत्थामा, अनि त्यसपछि प्रभास, अनि त्यसपछि दीपिका पादुकोण, अनि त्यसपछि भिलेन यति हो नि त मेन यिनीहरू हो नि त यहाँभित्रको मेन आकर्षकको केन्द्रबिन्दु भनेको।
कमल हसन मेन चारवटै हो नि त।
यिनीहरूको कथा अलिकति थोरै बढाइदिएको भए हुन्थ्यो भन्ने कुरा। अरूको त ठिक छ, भिलेनको र थोरै अलिक दीपिका पादुकोणको अलिकति पुगेन जस्तो चाहिँ मलाई लाग्यो।
हो
यति कुराहरू चाहिँ मलाई यो फिल्ममा अलिकति थोरै चित्त नबुझेको छ।
हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अब?
अन्तिममा म के भन्न चाहन्छु भने फिल्म त राम्रो छ, हेर्न जानुहोस् तपाईँहरूले, तर नेपाली फिल्मलाई पनि सपोर्ट गर्नुपर्छ, त्यो सही कुरा हो। तर राम्रो हिन्दी फिल्मलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, किनभने फिल्म कलाकारिता, यो कला होइन, यो सङ्गीत, फिल्म, अब गीत सङ्गीत फिल्म भन्ने कुरा यस्तो हो कि यो वर्ल्ड वाइड हो कि, यसलाई देश, परिवेश, जाति, सीमाले कहिले पनि रोक्दैन होइन।
हो। रोक्दैन।
राम्रो लाग्छ भने हेर्न सकिन्छ।
यदि त्यस्तो हुन्थ्यो भने त आज होइन किन हल पुरै भरिन्थ्यो त नि होइन?
हो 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 रोकिँदैन।
होइन, यो कसैले रोकेर रोकिनेवाला छैन।
जस हामीले नेपाली फिल्म चाहिँ अलिकति क्वालिटीको बनाउनु पर्छ भन्ने कुरामा चाहिँ अलिक जोड दिनुपर्छ जस्तो लाग्छ। फिल्म चाहिँ राम्रो छ, तपाईँहरूलाई हेर्न मन लागेको छ र फिल्म अब यस्तो खालको प्रभासको फ्यान हुनुहुन्छ, यस्तो खालको फिल्म हेर्न मनपर्छ भने मजाले हेर्न जाँदा हुन्छ, फुल पैसा वसुल।
ल
र विशेष अझै यो 2D भन्दा पनि अझै तपाईँलाई अझै बबाल एक्सपिरियन्स लिन मन छ भने 3Dमा गए यो फिल्म हेर्नुभयो भने अझै बबाल हुन्छ, त्यो लाग्छ मलाई।
हो सही।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.